अभियान सुरु भएको एक वर्षपछि नवलपुरको गैडाकोट नगरपालिकाले वडा नम्बर 1लाई पहिलो बालमैत्री ओडा घोषणा गरेको छ। विक्रम सम्वत 2074 साल माघ 19 गते बालमैत्री अभिमुखीकरण कार्यक्रमबाट ओडालाई बालमैत्री बनाउने अभियान सुरु भएको थियो। बालमैत्री स्थानीय शासन ऐनका 39वटा सूचक र ओडा स्तरमा तय गरिएको 3वटा सूचक गरी 42वटा सूचक पूरा गरी ओडा बालमैत्री घोषणा भएको हो।
त्यो बाल भेलाले त्यो अन्तर्गतका योजनाहरूलाई पारित गर्छ र त्यसपछि वडा भेलामा लैजान्छ र वडा भेलाले बालबालिकाहरूको लागि वडामा आएको र वडा सन्दर्भ जोडिने बजेटहरू जति पनि छ त्यसको चाहिँ 15 देखि 20% छुट्याउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। त्यही अनुसारका योजनाहरू कार्यक्रमहरू तय भएर अगाडि बढ्छ।
जानकारहरूका अनुसार बालबालिकाको क्षेत्रमा गरिएको लगानीले 16 गुणा बढी प्रतिफल दिन्छ। त्यसैले सुखी नेपाली र समृद्ध नेपाल निर्माणका लागि बालबालिकाहरूमा लगानी गर्न आवश्यक रहेको स्थानीय जनप्रतिनिधिहरूको भनाइ छ।
जमाना कस्तो आएको छ भने आज मकै छरेर भोलि पाक्न परेको छ, त्यस्तो मानसिकतालाई फालेर अब हामीले बालबालिकालाई लगाएको लगानी दिगो हुनेछ। समाज यो राष्ट्र परिवर्तनको लागि चाहिँ नि महत्त्वपूर्ण भूमिका ती बालबालिकाले खेल्नेछन् भनेर।
भविष्यका कर्णधारका रूपमा लिइने बालबालिकालाई बालमैत्री वातावरणमा हुर्कने, बढ्ने, सिक्ने वातावरण बनाउनु भनेको समृद्ध मुलुक निर्माणको पहिलो खुड्किलो हो।
बालबालिकाहरूले चाहिँ आज उनीहरूमा भएको प्रतिभा प्रस्फुटन गर्ने मौका पाइरहेका छन्। बालबालिकालाई एउटा डिसिप्लिनका कुराहरू सिकाइरहँदा बालबालिकाहरूले वातावरणलाई सफा राख्ने कुराहरू पनि सिकिरहेका हुन्छन्।
बालमैत्री ओडाको निरन्तरताका लागि बाल संरक्षण कोष समेत सञ्चालन गरिएको छ। यसमा अहिले विभिन्न सङ्घ संस्था तथा व्यक्तिहरूले सहयोग गरेका छन्। नगरको तर्फबाट 1,50,000 सहयोग गर्ने नगर प्रमुख छत्रराज पौडेलले घोषणा समेत गर्नुभएको छ। 2218 जना बालबालिका रहेको यस ओडामा ओडा बाल सञ्जाल सहित 15वटा बाल क्लबहरू रहेका छन्। धनु भूषाल, नवलपुर।